फेवातालमा साइली। आहा, के छ त यार, कस्तो ढुङ्गा
पोखराको फेवाताल प्रसिद्ध पर्यटकीय गन्तव्यहरूमध्येको एक हो, जहाँ हजारौं पर्यटकहरू आउँछन् त्यहाँको बोटिङको मजा लिन र त्यहाँको प्राकृतिक भ्यूको मजा लिन।
कति राम्रो रहेछ है, फ्रेम सहित है।
हजुर।
ए ल, नाम के हो तपाईँको?
बनाउनुहुन्छ? अम्बिका भट्ट।
अम्बिका भट्ट, वाह वाह। अनि पोखराको विशेषता के छ? आहा, चस्मा लगाउनु तपाईँको।
यो हो भव्य पोखरा सहर, जुन चाहिँ प्राकृतिक सौन्दर्य र साहसिक पर्यटनको केन्द्र हो।
मलाई के छ त बोलिदिनु।
Welcome to hotel Boston.
हजुर हजुर।
तपाईँहरूले अब सेवाको।
ल, hello Phewatal, I am in Phewa lake. ल, एकदमै सुन्दर ठाउँमा फेवा लेकमा प्रवेश गरिसकेका छौँ। यहाँको व्यस्तता होइन, मान्छेहरूको आउजाउ, मान्छेहरूको भिड, अनि यस्तो बवाल छ नि होइन। अनि गाइस होइन, मेरो भ्लग हेर्दै गर्नुहोस्, keep watching my vlog. Guys, आज हामी चाहिँ पोखरा है फेवातालमा कस्तो मजाको छ, पछाडि बोटिङ भइरहेछ, मान्छेहरूको भिडभाड पनि खतरा आउँदो रहेछ होइन। अनि साथीहरू साथमा आएर चाहिँ गजबको रमाइलो भइरहेछ। एकछिनपछि बोटिङ गर्छौँ, बोटिङ चाहिँ अब रमाइलो साथ गरिन्छ। It's okay, let's hello Pokhara.
फेवातालका रङ्गीन डुङ्गाहरू केही चलिरहेका छन् भने केही रोकिएका छन्। डुङ्गा सवार गर्ने यात्रुहरूको भिडभाड पनि उस्तै छ भने डुङ्गा व्यवसायीहरूको व्यस्तता पनि उस्तै देखिन्छ।
अब हामीहरू चाहिँ यहाँबाट चाहिँ टिकट लिन्छौँ होइन, यो टिकट काउन्टर हो। यताबाट टिकट लिएर चाहिँ बोटिङ गरेर तालबराई जान्छौँ त्यो मन्दिरमा, अनि त्यहाँबाट फर्किनेछौँ। टिकटको जम्मा 100 रुपियाँ छ भन्ने सुनेको छौँ। साथी भक्तले चाहिँ उता टिकट काटिरहेछन् होइन। अब एकछिन ढुङ्गा बोटिङ हुन्छ हाम्रो होइन, बोटिङ हुन्छ, तालबराई पुग्दैछौँ। ल ल गाइस होइन, हामी चाहिँ ठ्याक्कै रेडी भइसकेका छौँ अब जानलाई ढुङ्गामा। ल हामी चाहिँ सबै साथीहरू चाहिँ आइरहेछन्। ओके, सबै रेडी छ होइन। ल आज फेवातालमा बोटिङ गर्दै रमाउँदै हामीहरू चाहिँ सरहरूको साथमा, म्याडमहरूको साथमा, विद्यार्थी साथीहरूको साथमा।
फेवाताल पोखराको मुख्य आकर्षण क्षेत्र हो। यो तालको लम्बाइ 4 किलोमिटर रहेको छ भने चौडाइ 2 किलोमिटर रहेको छ। यसको औसत गहिराई 8.6 मिटर रहेको छ। ताल बडो सुन्दर र शान्त स्थानमा अवस्थित छ। वरपरको हराभरा वातावरण र बीचमा रहेको ताल भव्य, शान्त र सुन्दर देखिने। बीच टापुमा तालबराही मन्दिर देखिन्छ। परतिर जाँदैछौँ तालबराही मन्दिर। यो ताल अर्ध प्राकृतिक ताल हो जसलाई मानिसले संरक्षण गरेका छन्।
ढिलमा बस्ने होइन क्या, डुब्छ ढिलमा बस्यो भने पल्टिन्छ, त्यहाँ बस्दाखेरि चाहिँ डिस्टर्ब हुन्छ नि त। ल सर साइली
डुङ्गा सवार गर्दा गर्दै अब हामीहरू तालबराही मन्दिरको आसपासमा पुगिसकेका छौँ। यो हो तालबराही मन्दिर भएको टापु स्थान। अब हामीहरू डुङ्गाबाट तालबराही मन्दिरलाई परिक्रमा गरेर मन्दिरमा प्रवेश गर्नेछौँ।
तालबराईमा पुग्यो।
तालबराही मन्दिरलाई दायाँ हात पर्ने गरी हामीहरू बोटिङद्वारा परिक्रमा गरिरहेका छौँ। हामीहरू तालबराही मन्दिरमा प्रवेशको लागि गइरहेका छौँ। दाइले डुङ्गा चलाउँदै हुनुहुन्छ, सारथी दाजुले। र साथीहरू सबै रमाइलो गर्दै बसिरहनु भएको छ। कोही टिकटक बनाउँदै हुनुहुन्छ भने बडो आनन्दका साथ रमाउनु भएको छ।
फेवातालको यो सुन्दर परिवेशमा आज बोटिङ गर्दै बहुत रमाइलो भइरहेछ। ल ल, उहाँ छन् भक्त सर होइन। आहा, ल ल, उहाँ नरेन्द्रजी हुनुहुन्छ दाजुले। त्यो बस्नु उठ्नु मिल्यो? मिल्यो त उठ्नु यार। कहाँबाट ल्याउनु त्यो अब के हो त्यसको नाम पनि थाहा भएन।
डुङ्गा चलाउनेवाला डुङ्गी अर्थात् सामान्य भाषामा लट्ठी भनौँ, त्यो खसेर हामीहरू बीच तालमै अड्कियौँ एकचोटि।
हाम्रो त यो खसेर पनि चलाउनेवाला केटाहरूले भेटाएको छैन होइन, एकदम ढिलो भइरहेछ।
छिटो त त्यो खसेको बेला आउँछ।
दाजु चाहिँ चप्पलले चलाउँदै हुनुहुन्छ।
रमाइलोको साथ एकपछि अर्को डुङ्गाहरू क्रमबद्ध तरिकाले यात्रुहरू बोकेर आइरहेका छन्।
ल पुग्यो है तालबराई। ल सबै ओके भयो, राम्रो भयो है। बोटिङ गर्दाखेरि आनन्द त एकदमै आउँदो रहेछ। सो अब एकछिन तालबराईमा गएर टक्क फोटोसोटो खिच्छौँ र त्यता दर्शन गर्छौँ। तालबराई मन्दिर पछाडि चाहिँ देख्न सक्नुहुन्छ भने यहाँ हाम्रो साथमा चाहिँ छन्। हेलो राधाजी, हेलो राधाजी, के भनिदिनु छ, बोलिदिनु छ? चस्मा लगाउनु त मैले म चस्मा लगाउँला। अनि राधाजी के छ अरू हालखबर? आज फेवातालमा घुम्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ? राम्रो भइरहेछ नि होइन? अनि भक्तले यता चाहिँ फोटोसोटो सुट गरिरहनु भएको छ। के छ भक्सर हालखबर? एउटा फोटो हान्नु त, मेरो हान्नु, एउटा फोटो हान्नु त। अनि टक्क मैले चाहिँ यसो क्यामेरा गरिरहेको छु, उहाँले चाहिँ फोटो खिचिदिनुहुन्छ है मेरो। ल ऊ ल छिटो आउनुहोस् है भक्सर। फेवातालमा साइली ढुङ्गा सल अलिक चुलो जस्तो गर्ने होइन, अनि पछि गाना यस्तो दामी छ क्या हाम्रो।
हामीहरू तालबराई टापुमा पुगिसकेका छौँ होइन, प्रवेश गरिसकेका छौँ। वरिपरि ताल र बिचमा टापु रहेको यस स्थानमा तालबराई मन्दिर रहेको छ होइन। उक्त मन्दिरमा हामी जान्छौँ, वरिपरिको सिन पनि देखाउँछौँ। यसमा पसल लागेको छ भने यताउताको हराभरा वातावरण पनि एकदम सुन्दर छ भनौँ। मान्छेहरूको घुइँचो, भक्तहरूको घुइँचो पनि व्यस्तै छ यतातिर चाहिँ होइन। अब यतातिर जाँदैछौँ यताउता।
यो फोटो कति रुपियाँ लिन्छ?
हजुर, 600 700 फ्यामिली छ।
यो फोटो कति रुपियाँ लिन्छ? 600 रुपियाँको। एकछिन देखाउनु मेरो क्यामेरामा कति राम्रो रहेछ है, फ्रेमसहित है।
हजुर, बनाउनुहुन्छ अम्बिका भट्ट।
ए ल, नाम के हो तपाईँको? अम्बिका भट्ट। वाह वाह। अनि पोखराको विशेषता के छ अरू भनिदिनु न, यो तालबराईको भनिदिनु न, भनिदिनु।
कस्तो दामी छ तालबराई, एकदम साँच्चै राम्रै छ होइन। माथितिर परेवा पनि बसेका छन्। अनि टक्क म वातावरण देखाइरहेको छु। यो तालबराई मन्दिर टक्क मेन मन्दिर होइन। अनि त्यसपछि म गइरहेको छु यताउता। मान्छेहरू यहाँ तालको दृश्य हेरिरहेका छन् भने म चाहिँ यताउता गइरहेको छु।
माछालाई चारो है। यो तालबराईमा चाहिँ मान्छेहरूले आएर होइन माछाहरूलाई चारो पनि हाल्दो रहेछन्। अनि माछाहरू यस्तो धेरै आउँछन् कि यहाँ चारो खान होइन। अनि यिनीहरू खाना खान यिनीहरू किनेर ल्याउँछन्। टक्क चेनाहरू भयो होइन, दानाहरू भयो, यस्तरी खान्छन् क्या। यहाँ आउनेहरूको सङ्ख्या भनेको एकदमै धेरै हुन्छ। तालबराईमा माछालाई पनि आफ्नो आहार दिएका छन् यिनीहरूले।
घुम्न आउने पर्यटकहरूले तालको माछाहरूलाई चारो किनेर खुवाउँछन्। आहा, पानीमुनि माछाहरू, पानीमाथि तालबराई पवित्र मन्दिर र त्यसैमाथि परेवा लगायत अन्य चराचुरुङ्गीहरूको उडाइ, कस्तो सुन्दर उपहार प्रकृतिको यो। तालबराही मन्दिरमा विशेष गरी देवी बराहीको पूजा गरिन्छ, जो शक्तिको प्रतीक हुन्। पवित्र मनले पूजा गरे मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास पनि गरिन्छ। भक्तहरू लाइनमा छन् दर्शनको लागि।
हामी चाहिँ तालबराई घुमेर होइन अब चाहिँ जाँदैछौँ टक्क पारीतिर फेरि। अनि टक्क रमाइलो छ। हेलो, ल पाइडल बोटिङ गरिरहेको छन् उनीहरू होइन। फेवातालमा साइली ढुङ्गा सल। अँ हुन्छ। आहा, के छ त यार, कस्तो ढुङ्गा सवार छ है, कति रमाइलो भइरहेछ। यो पोखरा एकदमै मलाई मन पर्यो साँच्चै भन्ने भनेपछि। माथितिर एकदमै डाँडा काँडा होइन, यो तलतिर कञ्चन जलमण्डल पानी, त्यसमाथि बोटिङ गरिरहेछु होइन। अनि अर्को कुरा चाहिँ भनेको यहाँको सुन्दर भ्यू अनि यहाँको सूर्योदय एकदमै मन पर्यो मलाई। अनि यो सूर्यको जुन चमक तालमा पर्ने चमक छ त्यो त एकदमै बेग्लै किसिमको छ, झन् रमाइलो छ, अमेजिङ छ। सारङकोटको भ्यू अनि त्यहाँबाट चाहिँ सबै कुराहरू चाहिँ हेरेर अहिले चाहिँ म बोटिङ गरिरहेको छु। एकदम फेवाताल चाहिँ साँच्चै राम्रो छ। अब फाइनली पुग्यो।
डुङ्गा सवार गर्दै तालबराई घुम्यौँ। त्यहाँबाट घुमफिर गरेर हामीहरू फेरि वारी पुग्ने आँट्यौँ।
चस्मा चाहिँ कति रुपियाँ रहेछ यसको?
यो हाम्रो प्राइस हेरी हेरी छ सर, क्वालिटी हेरेर छ।
हेरेर छ।
फेवातालको छेउछाउमा सानातिना पसलहरू लागिरहेका हुन्छन्, घडी, फलफुल, चस्मा लगायत अन्य विभिन्न किसिमका।
ए राति पनि बोटिङ हुन्छ होइन। अनि फेवालेकको सुन्दरता हेर्नुहोस्, अहिले नाइट भ्यू हो है। अनि नाइट भ्यूमा चाहिँ तालबराई त लास्टली उहाँ छ है, तालबराई अलिकति।
यो हो पोखराको रात्रिकालीन भ्यू। अबेर साँझसम्म डुङ्गा सञ्चालन भइरहेको देखेँ।
रात्रिकालीन भ्यू हेर्न आउने मान्छेहरूको सङ्ख्या पनि एकदमै देखेँ। कोही डुङ्गा सवार गरिरहेका छन् भने कोही यताउता घुमिरहेका छन्।
यो फेवातालमा यस्तो धार्मिक कुराहरू पनि हुँदो रहेछ होइन, हिन्दू धर्मको। यस्तो सुन्दर लाग्यो मलाई, बहुत राम्रो लाग्यो टक्क। अनि यहाँ भक्तजनहरू भनौँ घुम्न आउनेहरू एकदमै धेरै आउनुहुँदो रहेछ।
दर्शकबिन, यतिखेर म चाहिँ पोखराको रात्रिकालीन भ्यू हेर्दै फेवातालको किनारमा छु, जहाँ दैनिक सन्ध्या आरती पनि हुँदो रहेछ। यहाँ ब्राह्मणहरूले आफ्नो प्रस्तुति देखाइरहनु भएको छ आरती गर्दै, एकदम रमाइलो छ। फेवातालको किनारमा दैनिक सन्ध्या आरती गरिन्छ, जहाँ ब्राह्मणहरूले धूप दीप र बत्ती बाल्दै आरती गरेर एउटा भक्तिभावमय वातावरण सिर्जना गर्छन्। असाँच्चै यस्तो धार्मिक गतिविधिहरू गरिरहेको देख्दा मेरो त हृदय नै भक्तिभावले भरियो। अब चाहिँ फेवाताललाई छोडेर होटल बोस्टनमा जाँदैछौँ।
Bye bye Phewa Lake. Oh, night view of Pokhara, night view of Pokhara, so beautiful place. कस्तो सुन्दर ठाउँ छ। हामी सुतेको त यही होटल हो होइन, यस्तो दामी चाहिँ होटल बोस्टन। यो होटल चाहिँ हाम्रो अछामी हुनुहुँदो रहेछ, दर्नाको मान्छे हुनुहुँदो रहेछ। अनि उहाँको होटल हो, उहाँसँग अलिकति परिचय पनि। Thank you so much, धन्यवाद तपाईँलाई।
साह्रै मिठो खाना। खाना जन्मेका खन्चुवाहरू खाऊ, मासु भात खाऊ, एमालेका कार्यकर्ताहरू खाऊ, ए माओवादीका।
ग्रेट गाइस, फोटो पर्दैन, भिडियो भएपछि फोटो पर्दैन क्या। बोस्टन होटलमा चाहिँ हामीले खानापिना खाएको होइन, उहाँ चाहिँ हाम्रै अछामी हुनुहुँदो रहेछ अनि हाम्रो पश्चिमी हुनुहुँदो रहेछ। र सबैलाई यदि खाना सानाको व्यवस्था तपाईँहरू चाहिँ गर्न चाहनुहुन्छ भने यहीँ चाहिँ एकदम फिक्स छ। सो उहाँसँग भेट भएर एकदम खुसी लाग्यो मलाई। के छ त बोलिदिनुहोस्।
Welcome to hotel Boston.
हजुर हजुर
तपाईँहरूले अब सेवाको मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
र फेरि पनि आगामी दिनमा पनि तपाईँहरूले यस्तै किसिमको सेवाको मौका दिनुहुन्छ भन्ने पूर्ण आशामा छौँ।
okay, thank you.
हस्, धन्यवाद।
ल।
Good night guys, have a good night. अब सुत्छौँ हामीहरू होइन यही रुममा। Good morning guys, I'm from Pokhara होइन।
केटाहरू टोइलेट जान्छ बिहान।
अनि त्यसपछि चाहिँ अब यसपछि तपाईँहरूलाई यो नाइट, यो बिहानी भ्यू चाहिँ म बाहिर गरेर देखाउँछु है। ओके, केटाहरू लम प्रसाद गरेर सुतिरहेको छन् तलतिर। अनि त्यसपछि चाहिँ उठ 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 उठ, अनि उता परशुरामजी अनि उनले उठिरहेका छन् सबै।
उठेर कपडा लाउन लागिसक्यो उता हेरेर देखाएको।
अनि यहाँ बक्सर उठाएका छन्। केटाहरू त मस्त डान्स गरिरहेको छन् बिहान बिहान उठेर है। यही हो पोखरा, कति सुन्दर सिटी छ होइन। अनि अहिले चाहिँ हामीहरू यो बुस्टन होटलमा बसेका छौँ। अनि बुस्टन होटलबाट यो पोखराको दृश्य तपाईँलाई देखाइरहेको छु। होटल बुस्टन यही हो, हामी यही होटल बुस्टनमा बसिरहेका छौँ। 3 तला माथिबाट खिचिरहेको भिडियो हो यो। अनि पोखराको टल्किरहेको भिडियो तपाईँहरू देख्न सक्नुहुन्छ तलतिर। हामीहरू चाहिँ अब निस्क्यो होइन रुमबाट, हिजो यहीँ बसेको थियो होइन। ट्याक्क यात्रा गर्दा गर्दा पोखरा घुम्यो मजासँग। ल जाउँ केटा, ल यो निस्क्यो ल हामीहरू रुमबाट। ओके ल गाइज होइन, होटल बोस्टनबाट हामी निस्किसक्यो। राम्रो भयो यात्रा।
दर्शक महानुभावहरू, तपाईँलाई यो भ्लग कस्तो लाग्यो मलाई कमेन्टमा अवश्य बताउनुहोला। मन परे लाइक तथा सब्सक्राइब गरी आफ्ना साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। आगामी अन्य भ्लगमा तपाईँको र मेरो भेट हुने नै छ भन्दै यहाँ मेरा यात्रागत तस्बिरहरू छोडेर तपाईँ माझ म भ्लग प्रस्तोता नरेन्द्र राउत पुनः भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। नमस्कार।